नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाईका लागि यो साउन महिना विक्रम सम्वत 2081 सालको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हाम्रो पुर्ख्यौली थलो पाँचथर फिदिम मजिटेबाट हाम्रा कुप्राबा महिपतिज्यूले जीवन सङ्घर्ष गर्नुभएको र उहाँका सन्तान सन्तति आज हामी संसारमा 50को हाराहारीमा केही सत्कर्म गर्ने प्रयासरत छौँ। यहाँ आएर हामी हरेक वर्ष असारमा, साउनमा, जेठमा बस्ने र यी अलैँची, अम्लिसो, उत्तिसका बुट्यानहरूसँग र हाम्रा पिता पुर्खाहरूसँग आशीर्वाद माग्दै यी बुट्यानहरूको सेवा संरक्षण सुसार गर्ने जमर्को गर्छौँ। र हामी यहाँ आएका बेलामा यहीँबाट तपाईँका लागि यो मासिक राशिफल प्रस्तुत गर्दैछौँ। अब हामी प्रस्तुत गर्छौँ कन्या राशिका लागि। कन्या राशिका लागि यो 2081 सालको साउन महिनामा सूर्य ग्रह तपाईको राशिबाट एकादश स्थान अथवा आय भन्ने कोठामा रहन्छन् यो साउन महिनाभरि कर्कट राशिमा। यहाँ बसेपछि के भन्छन् भने सूर्य ग्रहले वित्ता सुखम, रुपैयाँ पैसाको सुख दिने अरे, तपाईलाई आय आर्जन बढाउने अरे, फँसेको पैसा उठाउने अरे, तपाईको बिक्री वितरण गर्नुपर्ने कुनै कुरा छ, आय आर्जन हुनुपर्ने कुरा छ भने बढाउने अरे। सूर्य ग्रहले यो वित्ता सुखम भन्ने उल्लेख गरेर नै सूर्यको फल यस्तो रहेको छ भने अर्को सूर्य ग्रहसँग सम्बन्धित काम अन्तर्गतलाई हेर्ने हो भने मूलतः तपाईलाई मान्छेले पत्याउँछन्। जागिर, कुनै पनि जागिरमा पद, प्रतिष्ठा, सरुवा हुन्छ नि, प्रमोसनको कुरा, बढुवा सँगसँगै यो महिनामा हुन सक्छ। यो सूर्य ग्रहको सकारात्मक अवस्था रहँदा तपाईलाई सँगसँगै तपाईँ कन्या राशिका साथीका लागि बुवा, स्वयं बुवा वा बुवा स्वसमानका व्यक्तित्वहरू तपाईप्रति सकारात्मक हुनुहुनेछ। ठिक छ, यसले गरेको काम ठिक छ, सोचेको कुरा ठिक छ, भनेको कुरा ठिक छ, मान हुन्छ नि, साथ, सहयोग, समर्थन, परामर्श जे होस् बुवा वा बुवा स्वसमानका व्यक्तित्वहरूसँगबाट तपाईँले लिन सक्नुहुन्छ। अर्को कुरा रहन्छ सूर्य ग्रह कारक हो विदेशको। विदेश यात्रामा तपाईँ जान खोज्दै हुनुहुन्छ, अन्तर्वार्ता दिँदै हुनुहुन्छ, लगानी गर्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ वा विदेशमै हुनुहुन्छ, विदेशबाट अर्को देश जान खोज्दै हुनुहुन्छ भने सूर्य ग्रहले वित्ता सुखम भनेका कारणले गर्दा तपाईँको यो महिनामा वैदेशिक यात्रा, योजना, लगानी जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ, राम्रो हुन्छ। किनभने विदेश भन्ने कोठाको मालिक ग्रह पनि यिनै सूर्य ग्रह हुन् तपाईँ कन्या राशिका साथीका लागि। यसो भएका कारणले गर्दा पनि दोहोरो अर्थमा विदेश यात्रा, विदेशको प्रयोग, अभ्यास सबै कुरा ठिक छ, राम्रो छ। अर्को व्यवसायसँग जोडेर हेर्ने हो भने सूर्य ग्रहको व्यवसाय तामा, कपर, क्युप्रम अनि रातो वस्तुको सामग्रीको व्यापार व्यवसाय, आगो बालेर म्यानुफ्याक्चरिङ कुनै काम छ, कम्पनीहरू छ भने तपाईँलाई राम्रो रहन्छ। सँगसँगै तपाईँ सरकारी जागिरमा प्रवेश गर्न खोज्दै हुनुहुन्छ, कुनै पनि जागिरमा प्रवेश गर्न खोज्दै हुनुहुन्छ, वर्षौँदेखि परीक्षाहरू दिनुभएको छ, निजामती परीक्षा होला, शिक्षा सेवा आयोगको होला वा ब्याङ्क सेक्टरमा होला, जे होला तपाईँको जागिरमा प्रवेश गर्न सक्ने प्रबल सम्भावना छ। किनभने सूर्य ग्रह सकारात्मक रहेपछि जागिर दिलाउने सूर्य ग्रह हो। अर्को महत्त्वपूर्ण कुरा रहन्छ, सूर्य ग्रह सकारात्मक भएपछि तपाईलाई देख्ने भेट्ने मान्छेहरूले पत्याउँछन्, यत्तिको मान्छे हो, यत्तिको सक्षम हो लाग्छ मान्छेलाई, ठिक हो, सक्ने मान्छे हो, सक्षम मान्छे हो जस्तो लाग्छ। सूर्य ग्रह नकारात्मक भएपछि ए कमजोर छ जस्तो लाग्छ, के हो कसो हो थाहा छैन, तर मान्छेलाई लाग्छ तपाईँ सक्षम हो, विशिष्ट हो जस्तो लाग्छ। यसो भएका कारणले गर्दा तपाईँको काम बन्न सक्ने सम्भावना प्रबल छ सूर्य ग्रह सकारात्मक भएर। अब सूर्य ग्रहको दृष्टिगोचर हुन्छ, पश्यन्ति सप्तमम सर्वे भन्ने हुन्छ। सातौं दृष्टि राख्ने भएका कारणले गर्दा विद्या भन्ने कोठामा हेरेका कारणले गर्दा तपाईँको जुनसुकै किसिमको शिक्षा, विद्या आर्जन, तालिम वा कुनै एकाडेमिक क्वालिफिकेसन तपाईँको पार गर्नुपर्नेछ, परीक्षा दिनुपर्नेछ, नयाँ तालिमहरू लिनुपर्नेछ, जुनसुकै शिक्षामा तपाईँका लागि राम्रो हुन्छ। अर्को पनि महत्त्वपूर्ण कुरा रहेको छ, तपाईँ कन्या राशिका साथीका लागि शिक्षा भन्ने कोठाको मालिक ग्रह शनि ग्रह हो। शनि ग्रह यो वर्षभरि नै तपाईँलाई राम्रो छ। तपाईँकोबाट षष्ठ स्थानमा स्वगृही भएर बसेर सुखम वित्तलाभ भनेका छन् शनि ग्रहले। शनि ग्रहको, बृहस्पति ग्रहको, राहुको, केतुको हामीले विस्तृत अध्ययन गरेर वार्षिक राशिफल राखिसकेका छौँ। तपाईँले त्यहाँ पनि हेर्न सक्नुहुन्छ यसको विस्तृत अध्ययन चाहिँ। आज हामी मासिक राशिफलमा अर्थ राख्ने ग्रहहरू सूर्य, मङ्गल, बुध र शुक्रका बारेमा बढी मात्रामा कुराकानीमा जोडिन्छौँ र दैनिक राशिफलमा चन्द्रमा हरेक 54 54 घण्टामा राशि परिवर्तन गर्ने ग्रहका बारेमा कुराकानीमा जोडिन्छौँ। र अर्को महत्त्वपूर्ण कुरा रहन्छ तपाईँलाई यो महिनामा सूर्य ग्रहको पूर्ण दृष्टि परेका कारणले गर्दा गर्व राख्ने, सन्तानसँग जोडिएर गर्ने काम कारवाहीहरू, सल्लाहहरू, परामर्शहरू वा सन्तानलाई गरिने लगानीहरू तपाईँका लागि यो महिनामा राम्रा रहन्छन् सूर्यको पूर्ण दृष्टि परेका कारणले गर्दा। यो कुरा रह्यो सूर्यको गुण शुभ फल। अब हामी जोड्छौँ मङ्गल ग्रहको बारेमा। मङ्गल ग्रह चाहिँ तपाईँको कन्या राशिबाट यो महिनामा भाग्य भन्ने कोठामा बसेका छन् वृष राशिमा। वृष राशिका मङ्गलले, भाग्यमा बसेका मङ्गलले तपाईँलाई रुग भयम सुखम, सुख चाहिँ दिने अरे, तर रोगको डर गराउँदै गराउँदै भन्दैछन्। रोग पो लाग्छ कि क्या हो, मलाई ठुलो रोग लाग्छ कि क्या हो। अब मङ्गल ग्रहको रोगको डर भनेको सुगर पो लाग्छ कि क्या हो, प्रेसर पो हुन्छ कि क्या हो, मुटुमा समस्या हुन्छ कि क्या हो, हुन्छ नि। मङ्गल ग्रहसँग जोडिएको, रगतसँग जोडिएको, रक्त सञ्चार प्रणालीसँग जोडिएको समस्याहरूका बारेमा डर लाग्छ अरे। सुख चाहिँ दिन्छ अरे, फेरि अन्यत्रबाट सुख दिन्छ अरे। कुरा के हुन्छ भने मङ्गल ग्रहले सुख दिने बेलामा आँट आउँछ, साहस आउँछ, हुन्छ, बन्छ, म यो काम गर्न सक्छु भनेर एक किसिमको भित्रबाट अठोट आउँछ, म यो गर्छु, यति समय पछाडि यति काम गरिसक्छु भनेर एउटा अठोट आउँछ। यो राम्रो पक्ष हो तपाईँका लागि यो महिनामा। र अर्को महत्त्वपूर्ण कुरा हुन्छ, मङ्गल ग्रह सकारात्मक रहेपछि आर्मीमा, प्रहरीमा, चिकित्सा क्षेत्रमा वा जग्गा जमिन ढुङ्गा माटो गिट्टी बालुवासँग जोडिएको व्यापार व्यवसाय जागिर जे होस्, यी कुरामा कसो न कसो सुख प्राप्त हुँदैछ भनेर बताउँछ। मङ्गल ग्रह सकारात्मक रहेपछि दाजुभाइ दिदीबहिनीसँग पनि राम्रो सम्बन्ध रहन्छ। तिनले सहयोग गर्छन्, परामर्श दिन्छन्, आशीर्वाद दिन्छन्, कामना दिन्छन्, जे दिन्छन् नि, रुपियाँ पैसा दिन्छन् तपाईँका लागि काम गर्नका लागि लगानी गरिदिन्छन् भने पनि सब कुरा सकारात्मक मात्रै भएर जान्छ। हो, सहयोग गर्ने नगर्ने अर्कै कुरा हो, सहयोग त गरेकै हो, त्यसले पैसा त दिएकै हो, तर मैले व्यापार गर्न सकिनँ डुबो, त्यो त आफ्नो कुरा हो नि। तर अर्काले सहयोग गर्छ गर्दैन एउटा कुरा हो, तर त्यो सहयोग तपाईँको लागि फलिफापपूर्ण हुन्छ हुँदैन ज्योतिषको कुरा हो, व्यवहारको कुरा हो। गर्छ गर्दैन भन्ने कुरा, कसैले कसैलाई सहयोग गर्नुपर्छ वा गर्नु पर्दैन भन्ने कुरा व्यवहारको कुरा हो। तपाईँले उसलाई कति गर्नुभएको छ त्यसका आधारमा उसले दिने नदिने भन्ने कुरा। तर ज्योतिषशास्त्रले चाहिँ त्यो मान्छेबाट आएको सहयोग चाहिँ तपाईँलाई फलिफापपूर्ण हुन्छ कि सहयोग चाहिँ गरौँ गर्ल्याम गोर्लुम तपाईँले डुबाउनु भयो भने त सक्यो, अर्कालाई खुवाउनु भयो भने त सक्यो, व्यापार चौपट भयो भने त सक्यो, पसलै चलेन भाडा मात्रै तिर्नु पऱ्यो भने त सक्यो। त्यसो भएका कारणले गर्दा यो महिनामा तपाईँलाई दाजुभाइ दिदीबहिनीले दिएको साथ, सहयोग, समर्थन, परामर्श जे हुन्छ कालान्तरमा राम्रो हुन जान्छ। तिनवटा अर्थ छ यहाँनिर। एउटा मङ्गल ग्रह सकारात्मक भएपछि सुखम भनेपछि त्यसै पनि दाजुभाइबाट राम्रो हुने भयो। दोस्रो, दाजुभाइको कोठामा मङ्गल ग्रहले हेरेपछि पश्यन्ति सप्तमम सर्वे, यो सूत्र लागेपछि राम्रो हुने भयो। अर्को रहन्छ दाजुभाइको कोठाको मालिक ग्रह पनि त्यही मङ्गल ग्रह हो। तिनवटा तरिकाले तपाईँलाई दाजुभाइ दिदीबहिनी जे पनि हुनसक्छ, दाजुभाइ दिदीबहिनी स्वयंका हुनुहुन्न भन्ने काका बडीबा हुन्छ नि, दाजुभाइ दिदीबहिनी पर्ने, त्यहाँबाट पनि तपाईँलाई साथ सहयोग हुन्छ, पराक्रम हुन्छ, ख्याति बढ्छ। ओहो राम्रो मान्छे, विशिष्ट मान्छे, पराक्रमी मान्छे, परिश्रमी मान्छे, इमान्दार मान्छे भनेर तपाईँलाई चिन्छन् साथीभाइ इष्टमित्रले, पराक्रम बढेर जान्छ। यो पनि मङ्गल ग्रहको राम्रो अवस्था हो। अर्को कुरा रहन्छ चिट्ठाहरू पर्न सक्छ भन्छ। अष्टम स्थान भनेको चिट्ठासँग जोडिएर, अकल्पनीय आय भन्नेसँग जोडिएर हुन्छ भने अकल्पनीय घटना दुर्घटना हुन्छ नकारात्मक हुँदा, अकल्पनीय क्षति हुन्छ नकारात्मक हुँदा, तर सकारात्मक यसरी रुग भयम सुखम भनेर सुखम भन्ने शब्द आएपछि अकल्पनीय चिट्ठाहरू पर्न सक्छन्। झ्याप्प चिट्ठा पर्छ त पर्छ त के गर्ने, 5595लाई पर्यो चिट्ठा, अब 94ले चित्त दुखाएर हुन्छ, 5594ले चित्त दुखाएर हुन्छ, मलाई चाहिँ परेन भनेर उसलाई परो चिट्ठा त परो, घरै परो, जग्गा परो, होइन, करोडौँ करोड परो त परो, सक्यो। यसरी चिट्ठा पनि पर्न सक्छ तपाईँका लागि। तपाईँका कुण्डलीमा सुखम भनेर भाग्य भन्ने कोठामा बसेर मङ्गल ग्रहले सकारात्मक अवस्था बनाएको छ। त्यो चाहिँ अष्टम स्थानको स्वामी ग्रह मङ्गल भएका कारणले गर्दा हामीले जे कुरा गर्छौँ कारण सहित मात्रै गर्छौँ। व्याख्यात्मक राशिफल मेष राशिमा छ। अहिले हामी सिधा सिधी कुराकानी जोड्दैछौँ र बुध ग्रह चाहिँ तपाईँका लागि यो महिनामा 5 गतेसम्म र 23 गतेदेखि बक्री भएर 23 गतेदेखि चाहिँ कर्कट राशिमा रहन्छन्। त्यहाँ बसेर शुभम अर्थागमनम भन्दैछन् भने फेरि 6 गतेदेखि 22 गतेसम्म चाहिँ व्यय भन्ने कोठामा बसेर सिंह राशिमा गएर तपाईँका लागि शोक धननाश भन्दैछन्। त्यसो भएपछि बुध ग्रहसँग जोडिएका काम कारवाही व्यापार व्यवसाय जे गर्नुपर्छ 5 सम्म वा 23 पछि गर्दा राम्रो हुन्छ। के गर्ने? बोल्ने काम, वकालत गर्ने काम, परामर्श दिने लिने काम, बोलेर आफूले बोलेर माग्ने काम, बोल्ने काम हुन्छ नि, गीत गाउने काम, प्रेम प्रस्ताव राख्ने काम, विवाहको प्रस्ताव राख्ने काम, बोलेर गरिने सबै कामहरूमा, महत्त्वपूर्ण कामहरूमा तपाईँले 5 गतेसम्म गरिसक्नु पर्यो कि त 23 गतेभन्दा पछि गर्नु पर्यो। यसले राम्रो गर्छ। सुखम अर्थागमनम भन्दैछ। अब अर्को कुरा रहन्छ, बुध ग्रहले चाहिँ हरियो परियोको उत्पादन गर्नुपर्छ, ट्रान्सपोर्टेसन गर्नुपर्छ, भनेको पृथ्वीमा फलेका चिजको उत्पादन गरेर खाने चिजहरू कम्पनीहरूमा विशेष लगानी गर्नुपर्छ वा अम्लेसो, अलैँची, अदुवा अथवा धान, चामल, गहुँ जुन चिज फलेको हुन्छ, खाने चिज हुन्छ, यिनमा विशेष नयाँ काम गर्नुपर्छ भने कि त 5 गते भित्रमा गर्नु कि त 23 गते पछि गर्नु। नयाँ काम व्यापार व्यवसाय सुरुवात गर्नुपर्छ यस्तोमा भने पनि तपाईँले यो अवलम्बन गर्नु। 6 गतेदेखि 22 गतेसम्म कम बोल्ने कोसिस गर्नु, कम यात्रा गर्ने कोसिस गर्नु। बुध ग्रहका अवस्थाका आधारमा बोलेका कारणले गर्दा बिग्रन सक्छ, घाँटीमा समस्या हुनसक्छ, घाँटी न्याक्क समाउने, स्वर भाँसिने यस्तो समस्या हुनसक्छ, यो कुरा विचार गर्नुहोला। सँगसँगै शुक्र ग्रह चाहिँ 15 गतेसम्म आय भन्ने कोठामा बसेका छन्। तपाईँ कन्या राशिका लागि आय भन्ने कोठामा शुक्र ग्रह बसेपछि दुःखम धनागमनम, दुःखले धन आगमन हुन्छ अरे। शुक्र ग्रहले फँसेको पैसा उठाउनलाई दुःखले पैसा उठ्छ अरे। शुक्र ग्रहको काम भनेको विलासिताको काम, लत्ता कपडाको काम, तरल पदार्थको काम, कोल्ड ड्रिङ्क, यस्ता कामहरूमा दुःखले काम बन्छ भन्दैछ। श्रीमान श्रीमती, प्रेमी प्रेमिकासँग जोडिएर गरिने काम पनि दुःखले मात्रै बन्छन् अरे, सजिलै बन्दैन अरे। फेरि 16 गतेदेखि चाहिँ यिनै शुक्र ग्रह सरेर गएर तपाईँको कुण्डलीबाट 12औं कोठामा पुग्छन् र धनादि लाभ भन्दैछन्, धन आदि लाभ हुन्छ भन्छ। यी सबै कुरामा, गीतमा, सङ्गीतमा, खेलकुदमा, गायनमा, लत्ता कपडाको काममा वा लग्जरियस आइटमको पर्फ्युममा हुन्छ नि, लिक्वर सपमा, सबैमा व्यापार व्यवसाय राम्रो भएर तपाईँलाई धनादि लाभ भन्छ। 16 गतेभन्दा पछाडि चाहिँ, र 16 गतेभन्दा पछाडि प्रेमी प्रेमिका, श्रीमान श्रीमती, कुरा कानी मिल्ने ओर्ने सबै 16 गतेभन्दा पछाडि राम्रो हुन्छ। र सँगसँगै अब समग्रतामा गर्भ राख्नका लागि पनि तपाईँलाई 16 गतेभन्दा पछाडि चाहिँ बढी मात्रामा राम्रो भन्यो, शुक्र ग्रह सकारात्मक रहेका कारणले गर्दा। शुक्र, शुक्राणु, शुक्रकीट, यौन, यौन जीवन, यौन आपूर्ति, यौन परिपूर्ति, यौन इच्छा चाहना, यौन रोग, सबै कुरामा 16 गतेभन्दा पछाडि राम्रो हुन्छ। त्यसो भएपछि गर्भ पनि राम्रो हुन्छ, जन्मिने सन्तान पनि राम्रो हुन्छ। फेरि गर्भ भन्ने कुरा त एक्लो हुँदैन, अर्को मान्छेसँगको कुरा हुन्छ। श्रीमान वा श्रीमतीको चिना कुण्डलीमा वा राशिमा कस्तो छ त्यो त हेर्नै पर्ने हुन्छ। अब यो गर्भ भन्ने कुरा चाहिँ तपाईँले जन्मकालिक राशिबाट हेर्नुपर्छ है। हामीले हेर्दै गरेको कन्या राशिको कुरा चाहिँ अब व्यापारेषु तथा अन्येषु नाम राशि प्रधानतः, व्यापार गर्दा वा अन्य काम कारवाहीमा जहाँ जहाँ तपाईँले नाम लेख्नुपर्छ नि, नागरिकताको नाम, प्लेन चढ्दा, जग्गा किन्दा, पार्टनरसिपमा हाल्दा नारायणको नाम त राख्नुहुन्न तपाईँ, त्यहाँ बोलाउने नाम राख्नुहुन्छ। त्यसो भएपछि त्यहाँ त्यहाँ चाहिँ नाम राशि प्रधानतः, नाम राशिको प्रधानता हुन्छ भन्छ। विवाहादि सर्वमङ्गल कर्मसु जन्म राशि प्रधानतः, विवाह आदि गरिएका सबै मङ्गल कर्महरूमा जहाँ जहाँ सङ्कल्प पढिन्छ, मम राशि शरीर गोत्र यो दिनमा यो ठाउँमा बसेर पूजा अहम करिष्ये भनेर पण्डितजी मार्फत अथवा आफै स्वयं गरेर व्रत पूजा गर्नुहुन्छ भने त्यहाँ चाहिँ जन्म राशि प्रधानतः, जन्म राशिको प्रधानता हुन्छ भन्छ। यो कुरा बुझ्नुपर्ने हुन्छ। यसो भएका कारणले गर्दा शुक्र ग्रह सकारात्मक रहँदाखेरि गर्व राख्ने हो भने जन्म राशिको प्रधानता हुन्छ है यो चाहिँ भनेर हामीले यहाँनिर जोड्यौँ। सँगसँगै शुक्र ग्रह यसरी 16 गतेदेखि सकारात्मक भएपछि तपाईँका लागि पैतृक सम्पत्तिको काम कारवाही, व्यापार व्यवसाय, किन्ने बेच्ने, पिता पुर्खाले दिएको सम्पत्ति केही गर्ने हो भने 16 गतेभन्दा पछाडि गर्दा हुन्छ वा पुराना पुराना सामग्रीहरूको सङ्कलन गर्नुपर्छ भने 16 गतेभन्दा पछाडि गर्दा बढी मात्रामा राम्रो रहन्छ। यसरी हामीले ग्रहको अवस्थितिका आधारमा कुराकानी जोड्यौँ। अब हामी सिधासिधी कुराकानीमा जोडिन्छौँ। तपाईँका लागि यो महिनामा राम्रा गते अनि नराम्रा गतेबाट राम्रा गतेहरू 1, 2, 3, 9, 10, 11, 12, 17, 18, 19, 20, 24, 25, 26, 27, 29, 30 यी गतेहरू राम्रा गते अन्तर्गत पर्दछन्। अब राम्रा गतेहरू मध्येमा पनि विशेष राम्रा गतेहरू रहन्छन् 3, 10, 17, 18, 24, 27 यी गतेहरू विशेष राम्रा हुन् विशेष काम गर्नका लागि। नराम्रा गते अन्तर्गतमा पर्दछन् यो महिनामा 4, 5, 14, 15, 16, 20, 23, 32 यी मध्येमा पनि विशेष नराम्रो पर्दछ 14 गते। विशेष सावधानी अपनाउनु होला। यसको व्याख्या विश्लेषण कहाँ कसरी प्रयोग गर्ने सबै कुरा हामीले मेष राशिको राशिफलमा भनिसकेका छौँ। हामीले सिधा सिधी कुराकानी जोड्दैछौँ। यो महिनामा तपाईँका लागि कन्या राशिका लागि समग्रतामा 75% राम्रो समय छ, मात्रै 25% समय कमसल छ वा 25% साथीहरूको काम बन्दैन। कन्या राशिका साथीका लागि यो 2081 सालको साउन महिना धेरै राम्रो छ, 75% राम्रो छ। चिनामै गर्नै नहुने भनेको छ भने त्यो काम गर्नुभयो भने तपाईँको राम्रो हुँदैन। गर्नै नहुने व्यक्तिसँग पार्टनरसिपमा काम गर्नुभयो भने राम्रो हुँदैन। हुँदै हुँदैन है यो ची बेलामा काम त्यो गर्नै हुँदैन है भनेको काम गर्नुभयो भने बिग्रन्छ। अन्यथा अरू सबै कुरामा तपाईँका लागि 75% राम्रो छ यो महिनामा। चिट्ठा काट्नुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने यो महिनामा तपाईँले 1, 5, 7 यी अङ्कहरू छान्नु भयो भने बढी मात्रामा राम्रो रहन्छ। नराम्रा अङ्कहरू 2, 8, 9 यी अङ्क रहेका छन्। अङ्कहरू दोहोरिँदा तेरिँदा अगाडि पछाडि तल माथि शून्य थपिँदा केही हुँदैन, राम्रोमा राम्रो, नराम्रोमा नराम्रो हुन्छ। जस्तो 1, 5, 7मा 15 पनि भयो, 57 पनि भयो, 75 पनि भयो, 17 पनि भयो, 51 पनि भयो, 157 पनि भयो, 715 पनि भयो, 517 पनि भयो। यही नम्बरलाई अगाडि पछाडि बनाउने। 55 भयो, 77 भयो, 11 भयो, 111 भयो, 11,111 भयो, सबै सबै भयो। यही अङ्क जसरी पनि प्रयोग गर्न सक्नुहुन्छ। अनि यो महिनामा तपाईँ काहीँ कतै अन्तर्वार्तामा जानुहुन्छ, विशेष मान्छेलाई भेट्नुहुन्छ वा प्रेम प्रस्ताव राख्नुहुन्छ वा विवाहको प्रस्ताव राख्नुहुन्छ भने रातो रङ र पहेँलो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। शरीरमा लगाउने कपडा केही मात्रामा यसो देखिने गरी सेतो रङको प्रयोग अलिक कम मात्रामा गर्नुहोला, त्यति फलिफापपूर्ण छैन यो महिना तपाईँका लागि। यसो हेर्दा झलक्क सेतो देखिने नहोस्। अन्तर्वार्ताहरूमा नकारात्मक सोच, नकारात्मक तरङ्ग पर्छ र बन्दैन। र शेयर बजारमा वा अन्य स्थानमा लगानी गर्नुहुन्छ भने तपाईँ आइतबारको दिनमा लगानी गर्नु विशेष राम्रो हुन्छ। संसारभरको सेयर किन्न सक्नुहुन्छ। सरकारी स्वामित्वको सेयर किन्नुभयो भने झन् धेरै राम्रो हुन्छ। आइतबार सञ्चार क्षेत्र पनि हुनसक्छ, सरकारी क्षेत्र नै हुन्छ, सरकारी स्वामित्व नै हुनसक्छ, ब्याङ्क वित्तीय संस्था पनि हुन्छ, तर सरकारी स्वामित्वका कम्पनीहरू किन्नुभयो भने राम्रो हुन्छ। सोमबार भर्सक सेयर नकिन्नुहोला। बिहिबार पनि सेयरमा लगानी गर्दा हुन्छ। यो महिनामा तपाईँले बिहिबार लगानी गर्ने हो भने लङ टर्म एक वर्षसम्म लगानी गरेर लाभांश लिने भन्ने सोचेर लगानी गर्नुहोला। आइतबार लगानी गर्ने हो भने एक महिना एक महिना जतिमा नाफा लिँदै निस्किँदै नाफा लिँदै निस्किँदै गर्न सक्नुहुन्छ। साधारण सेयर भर्दा बिहान पख, सेकेन्डरी मार्केटबाट सेयर किन्दाखेरि दिउँसो पख सेयर किन्नुभयो भने राम्रो हुन्छ भने स्वास्थ्यमा आँखामा सामान्य समस्या हुन सक्छ, यो कुरा रहेको छ। आँखाको सुरक्षा गर्नका लागि आँखाकै कसरत गर्ने गर्नुभयो भने राम्रो हुन्छ भने सँगसँगै सम्बन्धसँग जोडिएर अघिभन्दा बाहेक गुरुजनसँग विशेष राम्रो सम्बन्ध हुन्छ। गुरुजनसँग परामर्श लिने, सल्लाह लिने गर्नुभयो भने राम्रो हुन्छ भने प्रेम वा दाम्पत्य जीवनमा बिछोडिएकोसँग मिलन हुन सक्छ। पुराना प्रेमी प्रेमिकासँग मिलन हुन सक्छ, भेटघाट हुन सक्छ, जम्का भेट हुन सक्छ। डिभोर्स गरिसकेका श्रीमती श्रीमानसँग पनि फ्याट्ट भेट हुन सक्छ बाटोमा। र यात्राका क्रममा योजना मात्रै हुन्छ अरे, अरूको सहयोग पनि मिल्छ अरे, लामो यात्रा हुन्छ भनेर अघि हामीले जोडेका छौँ। शिक्षामा पनि अरू साथीभाइले तपाईँलाई सहयोग गर्न सक्छन्, नोट दिन्छन्, यसरी गर, यसरी पढ, यसरी पढ्नुपर्छ, राम्रो हुन्छ भनेर सहयोग गर्छन् अरे शिक्षामा। र प्रयास गर्नुपर्ने कुरामा जे कुरा प्रयास गर्नुहुन्छ एकदमै धैर्यताका साथमा प्रयास गर्नुहोला, काम बन्छ। र सावधान रहनुपर्ने कुरामा काहीँ कतै केही भन्नुपर्नेछ, कसैलाई केही प्रस्तुत गर्नुपर्नेछ भने स्पष्ट रूपमा व्यक्त गर्नुहोला, ल्याङ ल्याङ लुङ लुङ अस्पष्ट नगर्नुहोला, त्यसले तपाईँलाई दोष दिँदैछ, यो कुरा विचार गर्नुहोला। र हे भगवान, नराम्रो नहोस्, दुर्घटनामा नपरियोस्, दोष नरहोस्, जेल नपरियोस्, हुन्छ नि, नराम्रो नहोस् हुनका लागि भगवानको टीका प्रसाद ग्रहण गर्नुहोला। कोही मान्छे पाथिभरा माता जानुभएको होला, कोही मान्छे पशुपतिनाथ भगवानमा दर्शन गरेर आउनुभएको होला, कोही मान्छे मुक्तिनाथ भगवानको दर्शन गर्नुभएको होला, कोही मान्छे स्वयम्भू वा लुम्बिनी दर्शन गरेर फर्केर आउनुभएको होला। त्यहाँबाट आएका केही न केही प्रसाद तपाईँले राखेर यसो टीका लगाउने गर्नुभयो, यसो प्रसाद लिने गर्नुभयो भने तपाईँका लागि विशिष्ट राम्रो हुन्छ, टीका प्रसादले राम्रो गर्छ। र सँगसँगै यात्राको दिशा विचार गर्नुभयो भने यो महिनामा तपाईँको भाग्य चम्कन्छ। हामीले पूर्व दिशाबाट यात्रा गर्ने कि पश्चिम दिशाबाट यात्रा गर्ने कि उत्तर दिशाबाट यात्रा गर्ने कि भनेर भन्छौँ। हरेक दिनको दैनिक राशिफलमा हेरेर तपाईँले यात्राको दिशा विचार गरेर यात्रा गर्नुभयो भने भाग्य चम्कन्छ। यो महिनामा तपाईँले सूर्य ग्रहको मन्त्र पढ्नुभयो भने विशेष राम्रो हुन्छ। ओम गणे सूर्याय नमः। किनभने सूर्य ग्रह चाहिँ आय भन्ने कोठामा बसेर वित्ता सुखम यसरी बताएका कारणले गर्दा सूर्य ग्रहको मन्त्रले तपाईँलाई यो महिनामा विशेष राम्रो गर्छन्। यो रह्यो तपाईँका लागि 2081 सालको साउन महिनाको मासिक राशिफल। हामी यहाँ आएर पुर्ख्यौली थलो पिता पुर्खाहरू जन्मनु भएको हाम्रा कुप्राबा महिपति निरौलाज्यूले जीवन सङ्घर्ष गर्नुभएको र सत्कर्ममा अभिप्रेरित गर्नलाई हामीलाई उत्प्रेरणा दिनुभएको। यस अर्थमा हामी यहाँ आएर हरेक वर्ष 1-2 महिना रहँदाखेरि केही नयाँ सोच, नयाँ जोस, नयाँ जागरका साथमा अगाडि बढ्छौँ। यी बुट्यानहरूले हामीलाई आशीर्वाद दिन्छन् र पिता पुर्खाका कर्ममा हामी तन्मयताका साथमा उहाँहरूसँग आशीर्वाद माग्छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा पाँचथर, फिदिम, लालीखर्क, मजिटेबाट बिदा माग्छौँ। क्यामेरामा विशाल आचार्यका साथमा म तुलसी भारद्वाज निरौला। नमस्कार, शुभ दिन, जय होस्।